आज यो भिडियोमा चाहिँ म अभिभावकज्यूहरूलाई र सँगसँगै शिक्षक शिक्षिकाज्यूहरूलाई र विद्यालयलाई एउटा सानो सानो टिप्सको रूपमा भन्न गइरहेको छु। टिप्स के हो भने नि हजुर, विद्यालयमा बच्चा पुर्याउन आउनुभएका आमा बुवाहरू, जब हजुरहरू विद्यालयमा बच्चालाई भित्र पसाउनुहुन्छ त्यतिखेर हजुरको साथबाट बच्चा स्कुलभित्र पस्नलाई धेरै सङ्घर्ष गर्छ, मान्दैन। आखिरी नमाने पनि हामीले त्यसलाई स्कुलमा ड्रप त गर्नै पर्छ। तर छोड्दै गर्दाखेरि जतिसुकै टेन्सन भए नि हजुरले एकपल्ट बच्चाको अगाडि हाँसेर बिदा गरिदिनु होला, हाँसेर बिदा गर्नुहोला, हाँसेर जानुहोला, खुसी साथ हाँसेर जानुहोला। त्यस्तै अब अभिभावकज्यूहरूले बच्चालाई ड्रप गरिसकेपछि बच्चालाई रिसिभ गर्ने स्कुलको शिक्षक शिक्षिकाज्यूहरू, कर्मचारीहरू, तपाईँसँग जत्तिकै व्यक्तिगत समस्या भए पनि, जेसुकै भए पनि, जब बच्चालाई अभिभावकको हातबाट तपाईँले रिसिभ गर्नुहुन्छ त्यतिखेर अभिभावकज्यूहरूसँग नि अलिकति मुस्कानसहित हाँसेर केही कुरा भन्दै अभिवादन गर्नुहोला, भन्नुहोला र बच्चालाई पनि एकदमै खुसी साथ हाँसेर रिसिभ गर्नुहोला। अब यसको असर भनौँ न है, असर के हुन्छ? जब त्यो बच्चा विद्यालयको दिनभरिको गतिविधिमा संलग्न हुन्छ, एक्टिभ हुन्छ, तब बच्चालाई झलझली आमाको बुबाको मिठो हाँसो, त्यो मुस्कानको याद भइरहेको छ, ताजगी रहिरहेको छ, त्यसले उसलाई भित्रबाट मोटिभेसन, इन्सपिरेसन गरिरहेको हुन्छ सिक्नलाई, दिन त्यहाँ स्कुलमा एक्टिभ भएर केही सिक्नको लागि। त्यस्तै जब विद्यालयको कर्मचारी अथवा विद्यालयको शिक्षक शिक्षिकाले जब उसलाई पहिलोपल्ट गेटमै हाँसो साथ, खुसी साथ जब अभिवादन गरेर गुड मर्निङ भनेर अथवा नमस्कार गरेर रिसिभ गर्नुहुन्छ, त्यतिखेर पहिलोपल्ट नै त्यो बच्चालाई उसको मम्मीबाट, आमा बुवाबाट छुटिएर स्कुल आउँदा अनुहारमा एउटा हाँसोको, खुसीको, सकारात्मक मुस्कानको सन्देश पर्छ। त्यसैले यो मेरो टिप्स हो, सजेसन हो। बच्चालाई ड्रप गर्दा वा रिसिभ गर्दाखेरि हामीले यो अपनायौँ भने बच्चा दिनभरि स्कुलमा खुसी साथ संलग्न हुन सक्दछ। धन्यवाद।